राष्ट्रिय लिगपछि ए डिभिजन लिग हुने। यसरी ए डिभिजन लिग हुने भनेर त समाचार कति सुनियो सुनियो, तर ए डिभिजन लिग भने हुन आँटेन। अब हेरौँ यसपालि चाहिँ एन्फाले ए डिभिजन लिग गर्छ कि गर्दैन, किनभने राष्ट्रिय लिगपछि मात्रै ए डिभिजन लिग हुने एन्फाले जानकारी पनि दिएको छ। हिजो सोमबार एन्फाको कार्य समितिले बसेको आपतकालीन बैठकले राष्ट्रिय लिग पुस 25 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। योभन्दा अगाडि त्यही राष्ट्रिय लिग नै पुस 9 गतेबाट सुरु गर्ने निर्णय गरेको थियो। राष्ट्रिय लिगलाई प्रिसिजनको रूपमा हेरिने भएकाले एन्फाले लिगमा टिमको सङ्ख्या पनि बढाएको छ। बढीमा 18 टिमले अब राष्ट्रिय लिग खेल्न पाउने भएका छन्। योभन्दा अगाडि ए डिभिजन लिगका 6वटा क्लब र प्रेसिडेन्ट लिगका 4वटा गरी जम्मा 10वटा टिम मात्रै सहभागी रहने भनिएको थियो। अब ती बाहेक इच्छुक ए डिभिजन क्लबका टिमले पनि राष्ट्रिय लिग खेल्न पाउने भएका छन्। खेलाडीहरू सडकमा सङ्घर्षमा उत्रिएपछि पटक पटक वार्ता गरेपछि ए डिभिजन लिगको मिति नतोकिए पनि आयोजना हुने निर्णय चाहिँ भएको हो। योभन्दा अगाडि 2083 पुसमा मात्रै ए डिभिजन लिग गर्ने निर्णय भएको थियो। यस आपतकालीन बैठकले साफ वुमन्स अन्डर 19 टुर्नामेन्ट यही फागुन महिनामा पोखरामा आयोजना गर्ने निर्णय पनि गरेको छ। महिला फ्रेन्चाइज टुर्नामेन्ट पनि आयोजना गर्ने निर्णय गरिएको छ भने राष्ट्रिय महिला नकआउट प्रतियोगिता उदयपुर जिल्लामा सञ्चालन गर्ने पनि भनिएको छ।